गरिसकेका छौँ। त्यो अनुसार चाहिँ यहाँ जग्गा फिट हुन्छ कि हुँदैन, त्यो भएन चाहिँ अझै अलिकति खनेर, किन यो त चुच्चो डाँडा हो, यसलाई जति खाएर उति तपाईँको समतल बढ्दै जान्छ होइन, फ्ल्याट हुँदै जान्छ।
हजुर।
त्यो हिसाबले
ए, पानी पनि व्यवस्था भइसक्यो?
भइसक्यो यहाँबाट उसको।
ए।
त्यो यहाँको स्थानीयको एकदमै उहाँहरूको चाहिँ साथ सपोर्ट होइन, सहयोग छ। हुन त हामीले उहाँहरूको साथ सहयोग सपोर्ट लिनु पनि पर्छ हाम्रो यो प्रोजेक्टको लागि, किनकि भोलि गएर त हामी त श्रमदाता हो, यहाँ बनाएर हामी त छोडिजाने हो।
हजुर। पेमेन्ट गर्नुभएको छ कि के छ?
यो प्रति घन्टा तपाईँको उयो चाहिँ हाम्रो दत्त दाजुले गर्नुभएको हो। यो जेसिबीको चाहिँ मैले चाहिँ रेकर्डहरू राख्छु होइन, कति आवर भन्ने कुरो।
ए।
यो श्रमदानमा चाहिँ यो ठाउँ चाहिँ रेडी पार्ने भन्ने हाम्रो योजना छ कि, किनकि यो ठाउँ रेडी पारेपछि मात्रै यहाँ त काम निक्लिन्छ। अब अहिले श्रमदान शनिबारको लागि आह्वान भइसकेको छ। अब त्यतिन्जेलमा चाहिँ यो
फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र यति बेला हामी सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुगेका छौँ र यो 2 गतेदेखि सुरुवात भइसकेको काम अब कति काम भएको छ भने हामी फिल्ड रिपोर्टिङको लागि आएका छौँ र हाम्रो फ्रेममा अहिले हुनुहुन्छ। अहिले यो काम प्रोजेक्ट भइरहेको छ, ल्यान्ड स्क्यापिङको काम भइरहेको छ र यसैको सुपरभाइजरसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ धन वानेम हुन्छ। धन सर, स्वागत छ।
स्वागत, धन्यवाद।
अहिले काम के हुँदैछ अहिले?
अहिले हाम्रो डे वानदेखि नै होइन, यो किनकि यहाँ त तपाईँले देखिहाल्नुभयो, यहाँ पुरा चुच्चो खालको टाइपको ड्रिल थियो, पहाड थियो होइन।
हजुर।
यो ठाउँले चाहिँ हाम्रो प्रतिमा निर्माण गर्नु चाहिँ त्यो सर्फेस नपुग्ने भएको हुनाले यसैलाई चाहिँ तपाईँको ठुलो सर्फेस बनाउनुको लागि यसलाई चाहिँ माटो खार्ने काम भइरहेछ। डे वानदेखि आज डे सिक्स भनेपछि कति, 2 3 4 5 6, 5 दिन, आज 7 गते होइन, अब आज 6 दिन हुँदैछ।
हजुर। 5-6 दिन
6 दिनमा कन्टिन्यू हामीले कन्टिन्यू 6 दिनसम्मलाई त्यही माटो सम्याउने होइन, ल्यान्डस्केपिङको काम गरिरहेको छौँ।
सम्याउने काम भइरहेछ।
अब
यो कति फिट चाहिँ यो बनाउने हो यो जुन?
यो फेज वान भन्छौँ हामीले होइन, यो किनकि क्याटेगोराइज गरेका छौँ।
हजुर। हजुर।
फेज वानमा चाहिँ 5 फिट डाउन गरेर त्यसलाई एकपल्ट सबै सम्याउने होइन, इभन यहाँ पनि हामी सम्याएपछि अनि फेरि त्यसको अब नेक्स्ट फेज जान्छ फेज टूमा। फेज टूमा चाहिँ अहिले अस्ति इन्जिनियर साहबहरूले तपाईँको लेजर म्यानेजमेन्ट गरे अनुसार चाहिँ अब 3 फुट जाने भन्ने कुरो छ। त्यो पनि अब यो नापेर फेरि एकपल्ट तपाईँको लेजर मेसिनबाट चाहिँ हाम्रो यहाँ नापजाप हुन्छ होइन, इन्जिनियर साहबहरू आएर। अनि त्यसले हाम्रो प्रतिमाको त एउटा मोटामोटी होइन आकारहरू त्यो गरिसकेका छौँ। त्यो अनुसार चाहिँ यहाँ जग्गा फिट हुन्छ कि हुँदैन, त्यो भएन चाहिँ अझै अलिकति खनेर, किन यो त चुच्चो डाँडा हो, यसलाई जति खाएर उति तपाईँको समतल बढ्दै जान्छ होइन, फ्ल्याट हुँदै जान्छ।
हजुर।
त्यो हिसाबले अब फेज वान हामी यो 5 मिटरको गहिराइलाई सम्म पारेर गरेपछि अनि एकपल्ट फेरि विस्तृत रूपले नापजाप गरेर त्यहाँपछि फेरि 3 फिट जाने भन्ने चाहिँ फेज टूमा चाहिँ। अनि त्यो 3 फिट गरेर पनि त्यो फेरि सम्याउँछु एकपल्ट, सम्याएर अनि चाहिँ फेरि त्यहाँबाट खन्ने हो कि त्यतिमै हुने भनेर त्यतिखेर चाहिँ थाहा हुन्छ। किनकि एकैचोटि यो कतिले चाहिँ भन्ला होइन, यो किन अलिअलि खने, एकैचोटि गममै खन्नु नि भन्ने छ, तर खनेपछि बिग्रिन्छ फेरि होइन, यो बसिरहेको माटो हो।
प्राविधिक एस्टिमेट अनुसार, प्राविधिकको सल्लाह सुझाव अनुसार नगर्ने हो होइन र?
हजुर, किनकि बसेको माटो खाँदेको माटो होइन।
हेर्दा त त्यही नै देखिन्छ है, एकैचोटि खन्नु न भनेर देखिन्छ, तर प्राविधिक रूपले त्यो सम्भव भएन नि त होइन?
यहाँ हजुर, जब फिल्डमा काम गरेपछि त्यो कुरोहरू पनि जानिँदो रहेछ होइन, प्राविधिकज्यूहरूले भनेपछि।
हजुर।
किनकि यो बसेको माटोले तपाईँ चलाएपछि चाहिँ तपाईँ कमजोर हुन्छ नि त होइन। त्यो भएर हामीले फेज 1, फेज 2, फेज 3 गर्दै गरिरहेको छौँ। त्यो हिसाबले हजुर 5 फिट गरेर
अहिले फेज वानमा 5 फिट, 5 फिट, यो 5 फिट अहिले सम्पन्न भइसक्यो होला नि?
यो करिब करिब 5 फिटकै लेभलमा आइसकेको छ, हामी नापिरहेको छौँ।
हजुर।
अब यसलाई जहाँ अलिकति डाँडा भएकोलाई चाहिँ फेरि चटक सम्याएर सबैको एउटै लेभल गर्छ। अब भरे यो एक यति समयपछि लेजरले तपाईँ नापेपछि लेजरले त सरर निकालिहाल्छ तपाईँको।
अहिले जुन यो मन्दिर जस्तो हामी देख्न सक्छौँ, यहीँ सुम्निमा पारुहाङको प्रतिमा यही ठाउँमा निर्माण हुने हो कि अन्य ठाउँ? यो यसरी चाहिँ किन यो खाली छोडियो यो चाहिँ?
होइन, यो चाहिँ तपाईँको अब घरिघरि होइन सारिराख्नु पनि त अलिकति यो अब हाम्रो यस्तो आस्थाको केन्द्र होइन, यसलाई हामीले सुम्निमा पारुहाङले भगवान् मानेको छौँ हामी पिता पुर्खा जे जस्तो भए पनि, अनि घरिघरि साह्रो नपरोस् भनेर अब यसलाई हामीले चाहिँ यस्तो ठाउँमा खोज्दैछौँ कि जहाँ चाहिँ यो प्रतिमा निर्माण लास्ट अवस्थामा मात्रै हटाउनु परोस् होइन, त्यो हिसाबले उतातिर हिँडिरहेको छौँ एक कुनामा त्यो तरिका।
ए। ए। ए।
अनि अर्को कुरो यो चाहिँ डोजरले होइन, यो मान्छेले नै यसलाई एउटा सम्मान पनि होइन, यो डोजरले जताततै बोकिँदा चाहिँ अलिकति यसो हेर्दा पनि होइन, त्यो चाहिँ अलिक गरे जस्तै। अनि यो हाम्रो यो शनिबारको श्रमदान कार्यक्रम छ, त्यो दिनमा चाहिँ यसलाई चाहिँ भएसम्म हाम्रो श्रमपिता अध्यक्ष हर्क साम्पाङलाई नै बोलाएर उहाँकै नेतृत्वमा चाहिँ सार्ने भन्ने सोचाइ छ।
ए। उहाँकै सल्लाह अनुसार सल्लाह सार्ने।
नभए पनि हामी श्रमदाताहरू तपाईँ हामी जो जो आउँछौँ सबैजना भएर चाहिँ एउटा यसलाई चाहिँ विधिपूर्वक चाहिँ एउटा सम्मानको साथ चाहिँ सधैँ मान्छेले हातले बोकेर सार्ने भन्ने छ, त्यो भएर चाहिँ यहाँ राखिरहेको।
अब यो जहाँ कि यो डाँडामा चाहिँ पहिला चाहिँ के सुनिएको थियो भने यो कुनै खालको त्यो उपकरण प्रयोग नगर्ने, जस्तो अहिले जेसिबी चलिरहेछ भन्ने कुरा थियो। धरातलीय स्वरूप अनुसार अलिकति अप्ठ्यारो छ, मान्छेले नै यो लाउने भन्ने कुरा छ। फेरि यो पछि यो यस्तो खालको लाइयो, जुन उपकरणहरू जेसिबी लाइयो, यो प्राविधिकले नै निर्देशन अनुसार भएको होला नि, होइन?
हजुर, यो त यस्तो चाहिँ हाम्रो श्रमपिता माननीय हर्कज्यूको कुरा चाहिँ के थियो भने एउटा यो चाहिँ कस्तो भने यो संसारलाई देखाउनु पनि तपाईँको श्रमबाट चाहिँ हरेक कुराहरू सम्भव हुन्छ भन्ने हिसाबले र मोटिभेसन गर्नु भने अरूतिरको लागि होइन, देशव्यापी या त विदेशमा जहाँ जहाँ जो जसले हेर्छ, आज त प्रविधिको जमाना छ, तपाईँले हामीले यहाँ गरेको काम त संसारले हेर्छ होइन, झलक झुलुक त त्यहाँ आइहाल्छ। तपाईँको अब उहाँको त्यो चाहिँ के सोचाइ थियो भने यो माटो चाहिँ सबै फाल्नुपर्छ भन्ने रहेछ। अनि त्यो हिसाबले चाहिँ उहाँ चाहिँ यो त्यो डाँडामा चाहिँ तपाईँको श्रमदाता पुगिहाल्छ, यहाँ त भरि लाइन लगाएर चाहिँ तलसम्म क्या खोलासम्म पुर्याउने भन्ने त्यो उहाँको एउटा अभियान, एउटा म्यासेज होइन संसारलाई।
ए यो डाँडा।
जसरी तपाईँको 42 किलोमिटर होइन पानी ल्याएर चाहिँ एउटा विश्व इतिहास राख्नुभयो, त्यो हिसाबको उहाँले सोच्नु भएको थियो क्या। यो डाँडैभरि मान्छे होइन 2-3 लाइनमा चाहिँ, अनि यहाँदेखि खोलाको लाइन तपाईँको च्यानल बनाएर लाइन नै क्या पास गर्दै गर्दै त्यो गर्नुभएको थियो।
ए ढुङ्गा।
तर पछि के भने यो माटो त यहीँ चाहिने रहेछ, उतापट्टिको त्यो तपाईँको होइन भिरालो खोला अहिले पुरिरहेको छ, यो देख्नुभयो नि, यो माटो एक थोपा कहीँ लगाएको छैन, यहीँ तपाईँको भयो भने उतातिर त्यो माटो राखेर ठाउँ ठुलो बनाउनु परेछ।
ए हजुर हजुर।
त्यो हिसाबले अनि तपाईँको अब काम छिटो छरितो गर्नुलाई पनि हो होइन, किनकि त्यसरी गऱ्यो भने त तपाईँको माटो मान्छेलाई बोकाउनु 3-4 महिना त त्यो बोकाउनै टाइम लाग्छ।
ए
त्यो हिसाबले नै हो अलिकति प्रविधि पनि होइन प्रयोग गरौँ छिटो छरितो लागि। अब जति हुने अब यो गरेपछि अनि यहाँ अब उहाँले अलिकति जग खन्छ, जग खन्ने काम त हामी श्रमदाताले नै गर्छौँ, त्यो चाहिँ हो खासमा।
भनेपछि अब यो काम भइरहेको छ, यो कहिलेसम्ममा यसको चाहिँ सक्ने भन्ने यो लक्ष्य रहेको छ, यो ल्यान्डस्केपिङको काम चाहिँ?
यो खासमा हाम्रो 5 दिनको टार्गेट थियो, तर यहाँ कति अलिकति उपकरणहरूको अलिकति सुरुमा त्यो त अब अलिक राम्रै खालको ल्याउनु पऱ्यो होइन, अब पुरानो पुरानो भएर त्यो ढिलो भएको। अब हामी आज अब यो हुन्छ, अब भोलि पर्सि 2 दिन, किनकि यो शनिबारको श्रमदानमा चाहिँ यो ठाउँ चाहिँ रेडी पार्ने भन्ने हाम्रो योजना छ कि, किनकि यो ठाउँ रेडी पारेपछि मात्रै यहाँ त काम निक्लिन्छ। अब अहिले श्रमदान शनिबारको लागि आह्वान भइसकेको छ, अब त्यतिन्जेलमा चाहिँ यो जसरी पनि गर्नु परेछ, रातभरि लगाएर भए पनि, नभए त यहाँ कामै हुँदैन फेरि होइन।
सक्नुपर्ने छ।
बिचरा कति टाढा टाढोबाट आउनुहुन्छ श्रमदान गरौँ काम गरौँ भनेर, त्यो बेला चाहिँ अब यहाँ कामहरू नहुँदा चाहिँ त्यो हिसाबले हामी भयो भने आज सल्लाह गर्छौँ, भयो भने भरे राति 8-10 बजीसम्म गएर भए पनि 2 दिनमा सघाउने योजना छ।
अब यहाँ त यही डाँडामा बसेर यसको जुन सुपरभिजन गरिरहनु भएको छ होइन, राति पनि काम गर्नुहुन्छ कि
हजुर, अहिले त्यो अवस्था आएको छैन। हामीले हिजो चाहिँ 7:30 बजीसम्म गऱ्यौँ, अब बिहान चाहिँ 6 बजीबाट सुरु हुन्छ।
यहीँ बसेर हेर्नुहुन्छ? हजुर
हजुर, म यहीँ छु अहिले। जस अब जिम्मेवारी पनि दिएको छ र मैले पनि चाहेको अब, किनकि श्रमदान गर्न भनेर निस्किसकेको होइन, एउटा श्रमदातालाई चाहिँ त्यो बसे अस्ति सुन्ने सके उता दार्चुला सकेर आएको, के गरौँ गरौँ छटपट्टि क्या कता छ खोजिहिँड्नु पऱ्यो, श्रमदान कता छ भन्दै खोज्दै होइन, सके भ्याएसम्म गरियो।
हजुर। त्यस्तो नसा बसिसक्यो है अब त।
त्यो हुँदो रहेछ हो। आज मैले त्यही त हाम्रो सम्पित हर्क साम्पाङज्यू किन यसरी खट्छ अन्त, त्यो त एक प्रकारको तपाईँको यो देश र जनताप्रति केही गरौँ भन्ने भएपछि चाहिँ त्यो भन्यो नि, जे कुरो पनि राम्रोतिर गयो भने राम्रै राम्रो राम्रो हुँदै जान्छ नि त होइन। अब अनि अब मान्छे अहिले कति देखिन्छ नि त, कोही चाहिँ प्रगति गरेर गरेको छ, कोही चाहिँ त्यही अब लेभलको साथीभाइहरू चाहिँ होइन अब दुर्व्यसनमा फसेर होइन, अनि लागु पदार्थ तपाईँ अब धुम्रपान मद्यपान गरेर त्यो रहेछ कि।
विरोध गरेको गरेकै।
अब यो एउटा उहाँले सम्पित हर्क साम्पाङज्यूले एउटा राम्रो भन्यो, नेपालीहरू यतिखेर नि त्यो भाग्यमानी सम्झिनुपर्छ, गौरव गर्नुपर्छ कि उहाँ जतिको एउटा साधारण व्यक्ति चाहिँ आज यस्तो अद्भुत भएर निक्लिनु भएको छ होइन। म अद्भुतै भन्छु उहाँलाई।
अनि सर यो यहाँनिर एउटा श्रमदाताहरूको लागि शिविर बन्ने भन्ने कुरा थियो, त्यो शिविर चाहिँ कहिले बन्ने हो, कहिलेदेखि?
हो, त्यसकै लागि पनि यो जुन अहिले जुन माटो फिल हुँदैछ नि उता, यो तपाईँको पोलदेखि उतापट्टि जुन माटो हो त्यो ठाउँमा त्यो त किन अझै पुरिन्छ, यो माटो अझै निक्लिन्छ।
हजुर। हजुर।
अनि त्यो लाइनमा किन शिविर पनि फेरि फिक्स ठाउँमा हुनु पऱ्यो, त्यसलाई पनि सारिराख्नुहुन्छ। त्यो छ योजना त श्रम शिविर भनेको छौँ त्यसलाई हामी, श्रमदाताको लागि श्रम शिविर।
श्रमदाताहरूको लागि, टाढाबाट आउनको लागि भन्ने छ।
हजुर, त्यही ठाउँमा बन्छ यतापट्टि।
अनि त्यो पनि अलिकति कसो भने सशुल्क भन्ने कुराहरू छ, खाने बस्ने।
त्यो चाहिँ मैले पनि गाईको सुनेको हो होइन। अब त्यो कसो छ, अब हाम्रो सम्पित अर्को साम्बाज्यूसँग सल्लाह भएको छ छैन त्यो चाहिँ मलाई पनि त्यति धेरै चाहिँ मैले कता कता गाईको चाहिँ सुनेको। अब तर त्यो चाहिँ के हुन्छ भन्ने यकिन अहिलेसम्म छैन।
अब अहिले यहाँ जिम्मेवारी लिनुभएको छ यहाँको जुन सुपरभाइजरको रूपमा, अहिले यो दुईवटा जेसिबीहरू काम गरिरहेछ, कसरी यहाँ चाहिँ प्रति घन्टा कसरी यहाँले पेमेन्ट गर्नुभएको छ, के छ?
यो प्रति घन्टा तपाईँको उयो चाहिँ हाम्रो दत्त दाजुले गर्नुभएको यो जेसिबीको चाहिँ मैले चाहिँ रेकर्डहरू राख्छु होइन, कति आवर भन्ने कुरो।
ए
यो तपाईँको दाम काम चाहिँ यो हाम्रो आफ्नो आफ्नो फेरि डिपार्टमेन्ट छ क्या।
डिपार्टमा भनेपछि हजुरले चाहिँ यहाँनिर जति घन्टा काम गर्यो त्यसको रेकर्ड राख्ने, कति काम भयो त्यो कामको विवरण राख्ने।
मैले चाहिँ यहाँनिर हो यसलाई हजुर हजुर आवश्यकता अनुसार कहिलेकाहीँ अब 5 बजी पनि म छोडिदिन्छु, किनकि अब काम नहुँदा फेरि त्यति इन्जिनमा भएन। यहाँको चाहिँ कहाँ आवश्यकता अनुसार कति बजी लाउने, कति बजी छोड्ने, कति घन्टा लाउने र कति घन्टा भयो आजको दिन होइन, डे बाई डे त्यो चाहिँ मैले राख्छु। अब त्यो दाम कामको चाहिँ हजुर हाम्रो डिपार्टमेन्ट छ, यो चाहिँ हाम्रो दत्त दाजुलाई नै मेन थाहा छ उहाँलाई।
अरू ए अब यो जुन यो ल्यान्डस्केपिङको कामहरू भइरहेको छ, अब तपाईँको यो चाहिँ यसको जुन लम्बाइ चौडाइ कतिसम्म बनाउने, फराकिलो बनाउने भन्ने कुरा के छ?
यो अब लम्बाइ त हाम्रो टन्नै छ, अब लम्बाइ त होइन भएन।
परैसम्म छ
यो चौडाइ चाहिँ 110 मिटरको चाहिँ हाम्रो त्यो प्लानिङ छ। हजुर, चौडाइ चाहिँ 110 मिटरको।
110 मिटर चौडाइ, लम्बाइ चाहिँ यति यति भन्ने छैन, केही छैन।
हजुर, छैन, किनकि लम्बाइ त अब हाम्रो इनफ छ नि त, त्यही भएर त्यतातिर चाहिँ अहिले उयो गरेको छ। चौडा चाहिँ
एक्ज्याक्टली यहाँनिर मूर्ति चाहिँ कहाँनिर राख्ने भन्ने कुरा भयो क्या, यो कहाँनिर राख्छ भन्ने कुरा?
मूर्तिको अहिले हाम्रो इन्जिनियर साहबहरूसँग सल्लाह पनि भइरहेछ। उहाँहरूले चाहिँ अलिकति के भन्नुभएको छ भने यो ठाउँ चाहिँ एकदमै तपाईँको भिरालो छ होइन, यसमा त भोलि चाहिँ तपाईँ सिङ्केज हुँदै पनि जान्छ नि अलिअलि अलिअलि भन्दै। अनि उता चाहिँ तपाईँको यस्तो छ नि त होइन, धेरै स्लोप छैन, बग्ने चान्सेस छ, भोलि पर्सि त्यस्तो पहिरो जाने चान्सेस छैन। त्यही भएर अलिकति पश्चिमतिरै चाहिँ च्यापेर गर्ने भन्ने छ क्या। तर अब सुरुमा अरू डिजाइन उहाँहरूले चाहिँ के भने सेन्टरमा राख्ने भन्ने रहेछ, तर सेन्टरमा राख्नु चाहिँ अलिकति यता जोखिम बढ्ने भयो क्या। अनि यो ठाउँ पछि अब पहिरो जाँदा या त अलिअलि अलिअलि भए पनि खिँदै खिँदै जाँदा पनि यसलाई असर नपर्छ भनेर थोरै यतातिर राख्ने भन्ने यो चाहिँ त्यो इन्जिनियर साहबहरूको चाहिँ त्यो खालको सुझाव छ भनौँ न, उहाँहरूले त्यो खालको सुझाव दिनुभएको छ।
ए योजना छ। अहिले यो डाँडामा ठ्याक्कै हामी छौँ र यो डाँडामा अलिकति यो ग्याप राखिएको छ, यो चाहिँ किन राख्नुभएको यो खास?
ए यसलाई यस्तो अब यहाँ वर्षौँदेखि चाहिँ आन्तरिक बाह्य पर्यटकहरू आउने, यहाँ हेर्ने होइन, दृश्यावलोकन गर्ने भएको हुनाले अहिले तत्काललाई उहाँलाई पनि डिस्टर्ब नगरौँ, यता हामी काम पनि गर्दै गरौँ, उहाँहरू यसो आउँदा होइन यसो अलिकति यहाँ स्पेस पनि होस् भनेर हो यो चाहिँ खासमा त्यसरी गरे हो।
ए यो पनि पछि यसरी नै यो 5 फुट चाहिँ यसरी लेभलिङ नै गर्ने होला नि होइन?
हजुर हजुर, अन्तिममा, हजुर अन्तिममा यो हामी सडक्कै घटाउँ, किनकि त्यो अन्तिम यति त तपाईँ एक दिन पनि लाग्दैन नि त, त्यो हिसाबले चाहिँ यो त यसले जहाँ माग्छ तल त्यहीँसम्म पुग्छ यो, सायद यो ब्लकदेखि तल तलसम्मै जान्छ होला, त्यो हिसाबले गरेर हो।
ए भनेपछि यो ब्लकसम्मै जाने भयो है।
जान्छ होला तपाईँको।
अब यहाँबाट यति धेरै सुन्दर हाम्रो धरानको दृश्य अवलोकन गर्न सकिन्छ दर्शकवृन्द, यहाँनिर यति सुन्दर छ है। अहिले हामी प्रोजेक्ट जो चाहिँ अहिले ल्यान्डस्केपिङको कामहरू भइरहेको छ, हाम्रो धन वानेम सरसँग कुराकानी गरिरहेको छौँ। अब यो जमिन अहिले जुन ल्यान्डस्केपिङको कामहरू भइरहेको छ, अहिले जेसिबीहरू प्रयोग भएको छ, यो जेसिबी चाहिँ कसरी प्राइभेट नै चलाइरहनु भएको छ?
हजुर। ए हजुर, यो प्राइभेट कम्पनी छैन हजुर, अहिले छैन, अब पछि के होला, यो त प्राइभेट कम्पनी सबै हामीले कन्ट्र्याक्ट बेसमा एग्रिमेन्ट गरेको छ, त्यो हिसाबले चाहिँ चलिरहेको छ।
प्रतिष्ठानको त छैन नि आफ्नो? अब यो श्रमदाता शिविरमा अब केही क्षणिक कालको लागि भए पनि श्रमदाताहरू आएर बस्ने हुन्छन्, खानेपानीको व्यवस्था पनि कताबाट कसरी व्यवस्थापन भएको छ, के जानकारी छ यहाँलाई?
हजुर। यो तपाईँको यहीँको उपभोक्ता समितिले चाहिँ ल्याएको खानेपानी रहेछ, त्यो हामीले जडान गरिसकेका छौँ, धारा त्यहीँ आइसकेको छ। यो भनेको चाहिँ अहिले तत्कालै काम गर्दाको लागि, तर यो जुन हाम्रो प्रोजेक्टको लागि चाहिँ फाल्टै इन्डिभिजुअलै ल्याउनु परेको छ क्या, किनकि यहाँ त धेरै पानी चाहिन्छ।
ए
अब टोइलेट बाथरुमै तपाईँको होइन 12, 15, 20वटा हुन्छ होला।
अनि अरू सरसफाइको कुरोहरूदेखि लिएर त्यही हिसाबले अहिले तत्कालको लागि चाहिँ हामीले काम यहाँको उपभोक्ता समितिसँग उहाँलाई चाहिँ निवेदन दिएर उहाँको नियम होइन कानुन दस्तुरहरू सबै बुझाएर हामीले जडान गरिसकेका छौँ।
अब काम त सुरु भइसक्यो 2 गतेदेखि। अब यहाँ अलिकति के जग्गाको विवादहरू पनि सुनिएको छ दाइ, यहाँहरूले काम गर्दाखेरि के त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो बाधाहरू त्यसो आएको छ कि छैन दाइ?
होइन, छैन, म डे वानदेखि भनौँ त्योभन्दा अलिक अगाडिदेखि पनि फलोमा थिएँ होइन। जब उताबाट दार्चुलाबाट आएदेखि हाम्रो एउटा ड्रिम पनि थियो यहाँ काम गर्नु होइन, छिटोभन्दा छिटो काम गर्नु पाइयोस् भन्ने हिसाबले त्यो सुरुवाती चरणबाट। तर हामीले पनि पहिला त्यो मिडियातिर त होइन सुनेका थियौँ, तर त्यस्तो केही पनि छैन यहाँ, किनकि एकजना पनि यहाँ मेरो जग्गा यो त्यो भनेर आउनु भएको छैन। किन म त भनेँ नि अब हिजोदेखि त यहीँ सुतिरहेको छु, नभए पनि बिहानै म 5 बजीतिरै आइपुग्छु यहाँ।
हजुर, आइपुग्नुहुन्छ।
एउटा पनि त्यस्तो अहिले छैन होइन। त्यो अब त्यस्तो कति विरोधीहरूले छैन छैन एकदम।
भनेपछि त्यस्तो अवरोधहरू छैनन्, आनन्द यहाँको स्थानीयवासीहरूको साथ सहयोगहरू पाइरहनु भएको छ।
स्थानीयको त एकदमै जोरदार साथ छ बिचरा, उहाँहरू त चिन्तित हुनुहुन्छ कि पहिला हामीलाई सुनाउनुहुन्छ नि, यो सुरु नहुँदा चाहिँ उहाँलाई एकदम चिन्ता हुन्थ्यो अरे कि कहिले त्यो सुरु हुन्छ, किन भइरहेको छैन भन्ने कुरो। तर अब अहिले उहाँ जब काम सुरु भएपछि उहाँहरू त्यही भएर त पानी अहिले तल भन्ने बित्तिकै उहाँले एउटा निवेदन दिने बित्तिकै तुरुन्तै ल्याएर जोडिदिनु भयो होइन।
ए, पानी पनि व्यवस्था भइसक्यो?
भइसक्यो यहाँबाट उसको।
ए ए ए
त्यो एउटा यहाँको स्थानीयको त एकदमै उहाँहरूको चाहिँ साथ सपोर्ट होइन सहयोग छ। हुन त हामीले उहाँहरूको साथ सहयोग सपोर्ट लिनु पनि पर्छ हाम्रो यो प्रोजेक्टको लागि, किनकि भोलि गएर त हामी त श्रमदाता हो, यहाँ बनाएर हामी त छोडिजाने हो।
हजुर,
यो संरचनालाई दिगो तरिकाले होइन यो सुरक्षाको लागि संरक्षणको लागि पनि स्थानीयहरू चाहिँ नितान्त चाहिँ आवश्यक छ, उहाँहरूलाई जोड्नु पनि आवश्यक छ।
संरक्षण गर्ने।
उहाँहरूलाई हामी जोड्दै पनि जान्छौँ काममा पनि होइन, उहाँहरू केही जिम्मेवारी पनि उहाँहरूलाई चाहिँ दिँदै जान्छौँ, ताकि भोलिको दिनमा उहाँहरूलाई पनि केही जिम्मेवारी बोध होस् होइन, त्यो हिसाबले गइरहेको छ।
हस्, धन्यवाद यहाँले। र अन्तिममा जाँदा जाँदै यहाँको केही त्यस्तो छुटेको कुराहरू छन् भने भनिदिनुहोस् न।
त्यस्तो छुटेको त छैन, र पनि म सम्पूर्ण देश विदेशमा रहनुहुने होइन, हामीलाई चाहिँ हाम्रो काम देखेर, हाम्रो चाहिँ दुःख देखेर, हाम्रो शुभचिन्तकहरूमा होइन हामीलाई चाहिँ साथ सहयोग सपोर्ट गर्नुहुने मनकारी जो चाहिँ म उहाँलाई चाहिँ मेरुदण्ड भन्छु कि हाम्रो श्रमपिता हर्क साम्पाङज्यू टाउको होइन, हामीलाई चाहिँ आर्थिक देश विदेशमा रहेर होइन आर्थिक सहयोग गर्ने उहाँ चाहिँ हाम्रो मेरुदण्ड। हामी चाहिँ फेरि हात खुट्टा होइन औँला आँखा नाक मुख कान कि हामी चाहिँ अब श्रम गर्छौँ नि त होइन, तर हामीलाई त श्रमको लागि हाम्रो आर्थिक होइन पनि एकदम आवश्यक छ। त्यो हिसाबले हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले आह्वान गर्नुहुन्छ, उहाँले नेतृत्व गर्नुहुन्छ। अनि फेरि देश विदेशबाट हामीलाई होइन माया गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ उहाँले आर्थिक सहयोग गर्नुहुन्छ। त्यहाँपछि हाम्रो चाहिँ 3 नम्बरमा आउँछ हाम्रो चाहिँ यो फिल्डमा काम गर्ने, उहाँले अनि पठाएको तपाईँको होइन सहयोगलाई चाहिँ सही तरिकाले सदुपयोग गर्ने, सही तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यही छ। त्यही भएर तपाईँ सम्पूर्णलाई हिजोको जुन साथ सहयोग थियो हामी फेरि पनि त्यसैको अपेक्षा होइन निरन्तरताको अपेक्षा गर्छौँ। र भन्दै श्रमदाताज्यूहरूलाई पनि अब यो शनिबार हाम्रो श्रमदान कार्यक्रम छ चिन्डे डाँडा धरानमा, प्रतिमा सुङगनिमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा धरानमा तपाईँ सम्पूर्णलाई आइदिनु होला। तर ठुल्ठुलो ग्रुप आउँदा चाहिँ सम्पर्क गरेर आइदिनु होला।
ए, व्यवस्थापन गर्न सजिलो हुन्छ।
धन्यवाद। हजुर हजुर हस्।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।